बिहिबार नेपाल गलैचा उत्पादन तथा निकासीकर्ता संघ र केन्द्रीय गलैचा उद्योग संघ बीच एकीकरण भएको छ। उद्यमी व्यवसायीहरूले मुलुकको निकासीजन्य उद्योगलाई सरकारले प्राथमिकता दिन नसकेको गुनासो गरेका छन्। गलैचा उद्योगको खस्कँदो अवस्थालाई सरकारले ध्यान नदिएको गुनासो उद्यमीहरूले गरेका छन्। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित सन्देश मार्फत निकासीजन्य उद्योगको समस्या समाधान गर्न सरकार तयार रहेको उल्लेख गर्नुभएको थियो। एकीकरण सभामा केन्द्रीय गलैचा उद्योग संघका अध्यक्ष छिरिङ शेर्पा र निकासीकर्ता संघको तर्फबाट रामबहादुर गुरुङले एकीकरणको घोषणा गर्नुभएको थियो। एकीकरण सभालाई सम्बोधन गर्दै श्रम मन्त्री गोकर्ण विष्टले मुलुकको गलैचा उद्योगको खस्कँदो अवस्थाप्रति सरकार गम्भीर रहेको बताउनुभयो।
सबभन्दा धेरै योगदान गर्ने एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा गलैचा उद्योग हो। यो क्षेत्रको संरक्षणको लागि, यसको विकास र प्रवर्धनको लागि, यो क्षेत्रमा परेका कठिनाइहरूलाई सुधार गर्नको लागि सरकारले अवश्यमेव ध्यान पुर्याउनेछ। यहाँहरूका कठिनाइहरूलाई सरकारले गम्भीरता साथ आत्मसात गर्नेछ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले अर्थतन्त्रमा ठूलो योगदान निर्वाह गरेको गलैचा उद्योगको खस्कँदो अवस्थाको चर्चा गर्नुभयो।
नेपालले धेरै लामो समय अगाडिदेखि कार्पेट एक्सपोर्ट गर्न थाले हो। गलैँचाको धेरै ठुलो महत्त्व चाहिँ संसारका विभिन्न मार्केटमा नेपालीहरूले चिनाएका हुन्। मलाई लाग्छ नेपालको एउटा one of the largest exportable कमोडिटिजको रूपमा आज पनि तपाईँहरूले यो उद्योगलाई जीवन्त राख्नु भएको छ।
नेपाल उद्योग परिसंघका उपाध्यक्ष उमेश श्रेष्ठले निकासीजन्य उद्योगलाई सरकारले प्राथमिकतामा नराखेको गुनासो गर्दै वर्तमान सरकारले पनि उद्योगलाई बेवास्ता गरेको बताउनुभयो। कार्यक्रममा एकीकृत संस्थाको तर्फबाट रामबहादुर गुरुङ र केन्द्रीय गलैचा उद्योग संघको तर्फबाट छिरिङ शेर्पाले गलैचा उद्योगलाई सरकारले बेवास्ता गरेको हुँदा एक भई अघि बढ्नुपर्ने बताउनुभयो।
श्रम क्षेत्रको चाहिँ समस्या हामीले मात्रै श्रम समस्या ल्याएन, सरकारले पनि सहयोग गर्दैन। यो नेपालको सरकारले चाहिँ विदेशमा रोजगारलाई पठाउन खुसी हुन्छ, नेपालमा उद्योग धन्दा खोल्नलाई उनीहरू खुसी छैन र रिमिटेन्सको भरमा चल्ने सरकार यो धेरै टिक्न सक्दैन। त्यस कारणले सरकारको ध्यान जाओस् कि अब नेपालमा उद्योग धन्दा खोलोस् र रोजगार यहीँ दियोस्।
हामी गरिब देशका हामी गलैचा व्यापारीहरू सरकारको सहयोग बिना अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसो भएको हुनाले इन्डिया र चाइनाले दिने जस्तै सोसरा सुविधा, नगद अनुदान अबको सरकारले पनि दियोस् भनेर श्रम मन्त्री मार्फत अर्थमन्त्री र विभागीय मन्त्री र सम्माननीय प्रधानमन्त्रीलाई पुगोस् भनेर म जोरदार माग गर्न चाहन्छु।
कार्यक्रममा गलैचा उद्योग तथा व्यवसाय क्षेत्रका विभिन्न उद्यमी तथा व्यवसायीहरूलाई सम्मान गरिएको थियो।